यहाँ चाहिँ सानो एउटा पाडी देख्नुभयो, यहाँ पनि अर्को पाडी देख्नुभयो। अब एउटै भैँसीले एकैचोटि दुईवटा पाडी पाएको भन्ने कुरो यो अब सुनेको नि म थिइनँ भन्दा हुन्छ मैले। अब देख्न त अब आफ्नै आँखाले अब नयाँ कुरै भयो।
देखिया थियो। ल हेर्नुहोस्,
हेर्नुहोस्, यस्ता पाडा पाडी।
दुईटा पाडा पाएको। ल हेर्नुहोस्, ए पाडी भैँसी।
पाडी पाडी। बगालबाट आएछ, हेर्नुहोस्, यस्तो कहिले पनि भएको थिएन।
हो नि त, तपाईँलाई नि अनौठो लाग्यो होला दिदी।
अनौठो लाग्छ भाइ मलाई त।
हो नि त।
यति खुसी लाग्यो।
हो त नि।
हाम्रो भाग्य खुल्यो।
हो। ल हेर्नुहोस्, यहाँ हेर्नेको चाहिँ भिड छ।
श्यामबहादुर विक।
ल उहाँको भैँसीले आज दुईटा पाडा हुन् कि पाडी हुन्?
दुइटै पाडी।
पाडी हुन्।
दुइटै पाडी। टुङ्गो त फेरि 26 गतेको थियो क्या।
ए, अझै भएको थिएन बेला दुईटा पायो।
दुइटा।
अनि यहाँ एउटा त भेटाउनु आउने, एउटा तल पुगेको थियो अरे भन्ने।
एउटा गङ्गेले भेट्टा लिएका, एउटा पछि यहाँ अब यसलाई पहल पुहल गर्ने बेला यहाँ निक्लो क्या।
ए अँ।
यो झाडी मुनि निक्लो।
खसै रहेछ त्यहाँ तलतिर गएर।
अँ, त्यहाँ खसेको चाहिँ थपकन बसेरहेछ।
एउटा त अझै तल पुगेछ।
एउटा उहाँ तल पुगेर उता गएको अरे।
ए।
गङ्गेले भेट्टा ल्याएका।
अँ।
गङ्गेले भेट्टा ल्याएका नि।
ए।
ल त्यहाँ।
अनि त्यसपछि तपाईँले यहीँ भेट्टाएकालाई, यहाँ चाहिँ भेट्टाएकालाई यही हो भनेर स्याहारेर राख्नु।
अँ।
पछि फेरि अर्को नि आयो।
आयो।
अरू कसैको त होइन फेरि?
होइन, त्यो त भगवान्लाई थाहा हुँदैन।
त्यो त अरू कसैको ब्याउने पनि त थिएन होला।
होइन।